नमस्ते, म विनोद कुमार साई, त्रिभुवन विश्वविद्यालय जनप्रशासन क्याम्पसको फ्याकल्टी मेम्बर तथा लोकसेवा प्रशिक्षक।
अब आज चाहिँ हामी यसको बाँकी पार्ट यहाँबाट सुरु गर्छु मैले। सार्वजनिक नीतिको अनुगमन तथा मूल्याङ्कनको सन्दर्भमा देखिएका समस्याहरू के हुन् त, हैन? नेपालमा सार्वजनिक नीतिको मूल्याङ्कन अथवा अनुगमन गर्ने सन्दर्भमा कस्ता कस्ता खालका समस्याहरू देखा परेका छन् भन्ने कुरा पढौँ। अनि त्यसको समाधानका उपायहरू पनि छन्। समाधानको उपाय चाहिँ यही समस्याहरूलाई नै तपाईँहरूले मिलाएर लेख्न सक्नुहुन्छ है। अब सुरुमा एउटा समस्या के छ भने हामी कहाँ चाहिँ नीति तर्जुमाको क्रममा विकल्पहरूको उचित मूल्याङ्कन गर्ने गरिँदैन। सुरुमै के हुन्छ भन्दाखेरि नीतिको मूल्याङ्कन गर्ने भनेको चाहिँ नीति तर्जुमाको चरणदेखि तपाईँको चाहिँ अन्तिम समयसम्म होइन, जुनसुकै पनि चरणमा नीतिको मूल्याङ्कन गर्न सकिन्छ। कुनै पनि विषयवस्तुको मूल्याङ्कन भनेको हामीले हिजो पढे जस्तो होइन, एक्सएन्टी इभ्यालुएसन, अनगोइङ इभ्यालुएसन अथवा आउटकम्स, आउटपुट्स होइन, यो विभिन्न फेजमा मिड टर्म इभ्यालुएसन भनेर जुन जुन खालको इभ्यालुएसनको टाइप्स हामीले पढ्यौँ। यो सार्वजनिक नीति निर्माण गर्दाखेरि सुरुकै समयमा एउटा खालको मूल्याङ्कन गरिन्छ कि यो खालको नीति हामीले निर्माण गर्दै गर्दाखेरि कार्यान्वयन गर्न सकिन्छ या सकिँदैन, अथवा राज्यको स्रोत साधनले शक्तिले भ्याउँछ कि भ्याउँदैन भन्ने कुरा चाहिँ पहिला नै यकिन गरिन्छ। त्यसलाई हामी एउटा प्रारम्भिक मूल्याङ्कनको रूपमा लिन्छौँ। हामी कहाँ चाहिँ के छ भन्दाखेरि त्यो खालको मूल्याङ्कन पद्धति त्यति धेरै व्यवस्थित र वैज्ञानिक अथवा यथार्थपूरक छैन भन्ने गरिन्छ। अर्को कुरा चाहिँ सार्वजनिक नीति तर्जुमाको क्रममा अनुगमन मूल्याङ्कनका आधार र सूचकहरू प्रष्ट रूपमा विकास गरिएको छैन, होइन। सार्वजनिक नीतिलाई कसरी मूल्याङ्कन गर्ने त भन्ने कुरा, जस्तो हिजो हामीले पढ्यौँ नि, मूल्याङ्कनका आधारमा इकोनोमी, इफिसियन्सी, इफेक्टिभनेस होइन, अप्रोप्रिएटनेस, एडिक्वेसी, इक्विटी होइन, यो जुन जुन एउटा मापदण्डहरू छन्, यो भनेको सार्वजनिक नीतिको मूल्याङ्कनका मापदण्डहरू हुन्। तर यिनी अधिकांश मापदण्डहरू भनेको सार्वजनिक नीति कार्यान्वयनको फेजमा अथवा चाहिँ त्यसको चाहिँ अन्तिम चाहिने आउटपुट र त्यसको इम्प्याक्ट इभ्यालुएसनको सन्दर्भमा त्यस्तो खालको मापदण्डहरू परेको हुन्छन् है। तर नीति तर्जुमाको क्रममा चाहिँ हामीले कुन कुन खालको प्यारामिटरबाट चाहिँ यसलाई मापन गर्ने भन्ने कुरा अझै पनि अन्यलता छ भन्ने गरिन्छ। अर्को भनेको हामी कहाँ अनुगमन तथा मूल्याङ्कनले आवश्यक महत्त्व नै पाउँदैन होइन। सार्वजनिक नीति निर्माण गर्ने भन्यो, राजनीतिक दलको नेतृत्व जो क्याबिनेटमा छ त्यसले एउटा सरकारी विधेयकको रूपमा दर्ता गर्यो है, अनि त्यसलाई एउटा कानुनको रूपमा ल्याइयो, तर त्यसको आवश्यकता, औचित्यता, सान्दर्भिकता के हो भन्ने विषयको बारेमा खासै त्यति धेरै चर्चा गरिँदैन। अनि अर्को कुरा भनेको नीति अनुगमन र मूल्याङ्कनको जिम्मेवारी कसको हुने भन्ने स्पष्ट व्यवस्था छैन। जसरी एउटा करप्सन कन्ट्रोलको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेर राख्यो, अथवा चाहिँ केही जनताको गुनासो सुन्नलाई अथवा चाहिँ नि अनियमितताहरूलाई चाहिँ नि न्यूनीकरण गर्नको लागि राष्ट्रिय सतर्कता केन्द्र लगायतका संस्थाहरू छन्। त्यसै गरी आर्थिक चाहिँ नि होइन एउटा विषयवस्तुको लेखा परीक्षण गर्नको निम्ति महालेखा परीक्षकको कार्यालय बनायो, तर यो पोलिसी कम्प्लेन्स अथवा चाहिँ नि पोलिसी कम्प्लेन्सको अडिट गर्ने संस्था भएन, पोलिसी कम्प्लेन्सको चाहिँ इभ्यालुएसन अथवा मोनिटरिङ गर्ने संस्था भएन। खास आधिकारिक चाहिँ संस्थाको अभाव देखिन्छ एउटा, यसलाई पनि हामीले समस्याको रूपमा लिन सक्छौँ। अर्को भनेको नीतिको मध्यावधि तथा उपलब्धि र प्रभावको सायदै मूल्याङ्कन हुने गरेको छ, भए पनि गहन र वैज्ञानिक रूपमा हुने गरेको छैन भन्ने गरिन्छ होइन। भनेको के भन्दा मिड टर्म इभ्यालुएसन नै छैन, अथवा नीतिको इम्प्याक्ट इभ्यालुएसन नै छैन, अथवा त्यसको चाहिँ तपाईँको होइन आउटपुट र आउटकमसम्म चाहिँ हामी इभ्यालुएसन गर्दैनौँ, त्यो समस्या छ। नयाँ नीति तर्जुमा गर्दा विगतका नीतिहरूको मूल्याङ्कन गरी पृष्ठपोषण लिने संस्कारको चाहिँ अभाव छ हामी कहाँ है। अर्को भनेको चाहिँ नि नीति अनुगमन तथा मूल्याङ्कनका लागि आवश्यक पर्ने विश्वसनीय एवं भरपर्दा सूचना तथा तथ्याङ्कहरूको चाहिँ नि हामी कहाँ अभाव छ। नीति अनुगमन र मूल्याङ्कन गर्न सक्षम जनशक्तिको पनि अभाव रहेको देखिन्छ। आवश्यक स्रोत साधन र प्रविधिको पनि अभाव छ होइन। अब सार्वजनिक नीति बनायो, तपाईँको चाहिँ नीति कार्यान्वयनमै जटिलता छ, किनभने हामीसँग चाहिँ त्यो एउटा टेक्नोलोजी छैन पर्याप्त होइन। त्यो नीति कति कार्यान्वयन भयो भन्ने कुराको मूल्याङ्कन गर्न त्यसले पनि गाह्रो बनायो। अनुसन्धान र विकासलाई एकदम कम महत्त्व दिइन्छ हामी कहाँ चाहिँ। यी विभिन्न खालका समस्यालाई हामीले सार्वजनिक नीतिको अनुगमन र मूल्याङ्कनसँग सम्बन्धित समस्याहरू भनेर चाहिँ लेख्न सक्छौँ। नीतिको राजनैतिक र न्यायिक अनुगमन कमै मात्र हुने गरेको छ, भएको पनि प्रभावकारी छैन होइन। राजनैतिक नेतृत्वले नीति कार्यान्वयनमा कति चाहिने प्रभावकारी भूमिका निर्वाह गरे गरेनन् भन्ने विषयमा चाहिँ अनुगमन र मूल्याङ्कन हुने गरेको देखिँदैन। संसदीय समिति वा स्थानीय राजनीतिक चाहिने एउटा संयन्त्रहरूबाट नीतिको कमै अनुगमन र मूल्याङ्कन हुने गरेको देखिन्छ। न्यायालयले नीतिको कानुनी पक्षको अनुगमन तथा मूल्याङ्कन गरेको विरलै चाहिँ उदाहरणहरू पाइन्छन्।
अनुगमन तथा मूल्याङ्कन निकायको संस्थागत क्षमता विकासमा कम ध्यान दिएको पाइन्छ। नागरिक मूल्याङ्कन, तेस्रो पक्ष मूल्याङ्कन, सार्वजनिक सुनवाई हैन जस्ता चाहिँ जुन एउटा आधुनिक चाहिने अवधारणाहरू छन् त्यसलाई यथोचित रूपमा परिपालना गरिएको पाइँदैन। राष्ट्रिय योजना आयोग, प्रधानमन्त्री कार्यालय र संवैधानिक निकायहरूले नीति मूल्याङ्कनमा उचित भूमिका निर्वाह गर्न सकेको छैन भनेर यी कुराहरूलाई चाहिँ हामीले सार्वजनिक नीतिको अनुगमन तथा मूल्याङ्कनसँग सम्बन्धित समस्याहरू भनेर लेख्ने है। अब यसको समाधानका उपायहरू भनेको यही कुराहरूबाट मिलाउनु पर्ने भएन, मैले नोटमा त राखेको छु, यो कुराहरूलाई मैले भित्रभित्र पढिनँ है। अब एउटा क्वेसन चाहिँ तपाईँहरूलाई प्रायः जसो के सोध्ने गरिन्छ भने सार्वजनिक नीति निर्माणमा प्रशासनको अथवा प्रशासकहरूको भूमिका के रहन्छ भन्ने हुन्छ। अब सार्वजनिक नीति निर्माण गर्ने अथवा तर्जुमा गर्ने महत्त्वपूर्ण भूमिका अथवा जिम्मेवारी भनेको त राजनीतिक नेतृत्वको नै हो, तर पनि उनीहरूलाई नीति निर्माण गर्ने कार्यमा चाहिँ प्रशासनबाट कस्तो सहयोग अथवा सहकार्य अथवा प्रशासनको चाहिँ नीति निर्माणमा कस्तो खालको भूमिका हुन्छ भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरेको हामी पाउँछौँ। एउटा त प्रशासनले के गर्छ भने विशेषज्ञ सेवा प्रदान गर्छ। कुनै सार्वजनिक नीति निर्माण गर्न पर्यो भने त्यसमा उनीहरूसँग भएको जुन ज्ञान सिप छ, अनुभव छ होइन, विज्ञता छ, त्यसको प्रयोग गर्ने काम गरिन्छ। सूचना तथा तथ्याङ्क उपलब्ध गराउँछन् होइन, जस्तो विगतमा नीति कति प्रभावकारी थियो अथवा चाहिँ होइन लामो समयदेखि उनीहरूसँग जुन एउटा सूचना हुन्छ, तथ्याङ्क हुन्छ, त्यसलाई चाहिँ उपलब्ध गराएर राजनीतिक नेतृत्वलाई नीति तर्जुमा गर्नमा सहयोग पुर्याउँछन्। साधन स्रोतको व्यवस्थापन गर्न प्रशासनको भूमिका हुन्छ। संस्थागत सहयोग गर्नका निम्ति होइन एउटा समग्र चाहिँ सार्वजनिक प्रशासनको साइडबाट चाहिँ सरकारलाई अथवा चाहिँ राज्यका नीति निर्माताहरूलाई सहयोग पुर्याउने काम गर्छ। नीति प्रभावको मूल्याङ्कनमा सहयोग पुर्याउँछ। नीति कति प्रभावकारी होला नहोला होइन भन्ने कुरा विगतमा एउटा चाहिँ स्थायी सरकारको रूपमा अब लामो समय काम गरेका प्रशासकहरूको त्यो भूमिका रहन्छ। र मौजुदा कानुनको जानकारी गराउने, राजनीतिक नेतृत्व भनेको त तपाईँको चाहिँ मन्त्री भए पनि सांसद भए पनि अब चाहिँ केही समय अवधिका लागि जान्छन्, उनीहरूलाई मौजुदा कानुन चाहिँ के कस्तो अवस्था छ भन्ने कुराको जानकारी नहुन सक्छ। त्यसले गर्दाखेरि जुन कानुन निर्माण गर्न गइराखिएको छ त्योसँग सम्बन्धित वर्तमान कानुनहरू कस्तो अवस्थामा छन् भन्ने विषयको जानकारी समेत पनि तपाईँको चाहिँ प्रशासनको क्षेत्रबाट हुन्छ। र अर्को अन्तर्राष्ट्रिय सन्दर्भको विश्लेषण गरी सूचना प्रदान गर्न, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि अध्ययन अनुसन्धान गर्ने र त्यस्ता खालका विषयवस्तुहरू समेतको बारेमा सूचना प्रदान गर्ने काम प्रशासकको हो। नीतिमा सार्वजनिक बहस र छलफल चलाउनलाई पनि प्रशासनको महत्त्वपूर्ण भूमिका रहन्छ। हामी कहाँ जुन पोलिसी ल्याबको कुरा अथवा गभर्नेन्स ल्याबको कुराहरू छन्, तर हामी कहाँ व्यवहारिक रूपमा कार्यान्वयनमा आएको हामी पाउँदैनौँ। जुन सार्वजनिक नीति निर्माण गर्दै गर्दाखेरि त्यसको विषयमा बहस हुनुपर्छ, छलफल हुनुपर्छ, त्यसको पोजिटिभ इम्प्याक्ट र नेगेटिभ इम्प्याक्ट के के हुनसक्छ भन्ने विषयको बारेमा जुन छलफल हुनुपर्छ त्यसमा प्रशासनको महत्त्वपूर्ण भूमिका रहन्छ भनेर हामीले सार्वजनिक नीतिको निर्माणमा प्रशासनको यो भूमिका हुन्छ है भनेर याद गर्नुपर्ने हुन्छ। अर्को अब सार्वजनिक नीति विश्लेषण भन्ने टपिक छ तपाईँहरूलाई। अहिलेसम्म हामीले पढेको भनेको सार्वजनिक नीतिको निर्माण प्रक्रियाको विषयमा पढ्यौँ होइन। अब हेर्नुहोस्, सार्वजनिक नीति विश्लेषण योबाट चाहिँ क्वेसन सोध्न सक्ने सम्भावना बढी नै हुन्छ होइन। सार्वजनिक नीति विश्लेषण भनेको एउटा महत्त्वपूर्ण टपिक हो। सार्वजनिक नीतिमा निर्माण प्रक्रिया र विश्लेषण दुईटा टपिक हो। हिजो र अस्तिको क्लासमा हामीले निर्माण प्रक्रियाको बारेमा पढ्यौँ, बढी फोकस त्यहाँ भयो। अब कन्टेन्ट पनि त्यतै बढी छ, तर नीति विश्लेषण पनि एउटा महत्त्वपूर्ण टपिक हो योसँग जोडिएको। पहिलो सामान्य कन्सेप्ट के बनाउनु पर्यो भने सार्वजनिक नीतिको विश्लेषण गर्ने भनेको जुन सार्वजनिक नीति निर्माण गर्न खोजिएको छ त्यो सार्वजनिक नीतिको चाहिने विभिन्न पक्षमा पर्ने प्रभाव, सकारात्मक प्रभाव, नकारात्मक प्रभाव होइन, के होला, यो नीति चाहिँ कार्यान्वयन गर्न सकिएला अथवा सकिँदैन होला होइन, यो नीतिको प्रभावकारिता, आवश्यकता, औचित्यता, सान्दर्भिकता कस्तो छ भन्ने यी यावत विषयवस्तुको बारेमा जुन बहस गरिन्छ, जुन छलफल गरिन्छ, त्यसलाई नै हामी नीति विश्लेषण भन्छौँ होइन। सार्वजनिक नीतिको उपयुक्तता, त्यसको पर्याप्तता, प्रभावकारिता तथा कार्यान्वयन योग्यताको परीक्षण गर्ने वैज्ञानिक र व्यवस्थित विधिलाई नै हामी के भन्छौँ, सार्वजनिक नीतिको विश्लेषण भन्छौँ। जस्तो एकछिनलाई मानौँ निजामती सेवा ऐन बन्दैछ, अब त्यो सेवा ऐनको उपयुक्तता हो कि होइन त होइन भन्ने विषयमा बहस र छलफल गर्ने कुरा नीति विश्लेषण हो। अथवा त्यो सार्वजनिक नीति के अरे निजामती सेवाको जुन ऐन बन्यो त्यो ऐनमा समेटिएका जति पनि विषयवस्तुहरू छन् त्यो विषयवस्तुहरू पर्याप्त छ कि छैन भन्ने विषयमा पनि बहस छलफल गर्न आवश्यक छ।
होइन। हिजो अस्ति कुलिङ पिरियडको विषयमा पनि केही बहसहरू छलफलहरू भए, त्यो एउटा तपाईँको प्रशासन र राजनीति बीचको एउटा द्वन्द्व अथवा विवादित विषय भएको थियो, त्यो बहसमा आएको। नभएदेखि निजामती सेवाभित्रका त्यत्रा धेरै चाहिने होइन जुन व्यवस्थाहरू कानुनमा राख्यो त्यो कुनै पनि विषयहरू विवादमा अथवा चाहिँ छलफल बहसमा आएन भनौँ न। त्यो पर्याप्त थियो या थिएन अथवा त्यो नीति कति प्रभावकारी छ, कार्यान्वयन गर्न सकिन्छ सकिँदैन होइन भन्ने कुराहरूको जुन एउटा वैज्ञानिक र व्यवस्थित एउटा विश्लेषण गरिन्छ, त्यसको परीक्षण गरिन्छ, त्यसलाई हामी सार्वजनिक नीति विश्लेषण भन्छौँ। त्यसले गर्दा नीतिको विश्लेषणलाई कति बेला गर्ने भन्ने कुराको यकिन हुँदैन। कुनै नीति हामी निर्माण गर्न जाँदै गर्दाखेरि सुरुवातीकै चरणमा पनि नीति विश्लेषण गर्न सकिन्छ होइन। जस्तो निजामती सेवा ऐन बन्नुभन्दा पहिल्यै यो ऐन कस्तो बनाउने, विगतको ऐनमा कस्तो समस्याहरू थिए, अब यसमा के सुधार गर्ने होइन, कुन कुन व्यवस्थाहरू राख्ने, के के व्यवस्थाहरू हटाउने, यी सबै कुराहरूको बारेमा प्रारम्भिक चरणमा नै तपाईँको नीतिको विश्लेषण गर्न पनि सकिन्छ। कतिपय अवस्थामा नीति निर्माण गरिँदै गर्दाखेरि संसदमा नीति छलफल हुँदै गर्दा अथवा संसदीय समितिमा दफावार छलफल हुँदै गर्दा पनि ती विषयवस्तुको बारेमा पनि नीतिको विश्लेषण गर्न सकिन्छ। र अर्को कुरा चाहिँ नीति निर्माण भएर कार्यान्वयनमा गइसकेपछि पनि यो कार्यान्वयनको विषयमा कति प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सकियो सकिएन, नीति कार्यान्वयनमा कस्ता खालका बाधा अवरोधहरू छन्, यी यावत विषयवस्तुको सन्दर्भमा पनि नीति विश्लेषण गर्न सकिन्छ। र नीति कार्यान्वयन भइसकेपछि अन्तिममा नीतिको सामाजिक प्रभाव के भयो अथवा त्यसले जुन वर्ग, जुन क्षेत्र अथवा जुन सङ्गठन अथवा समुदायको लागि होइन केन्द्रित भएर नीति निर्माण गरिएको थियो त्यसको लाभ कति भयो होइन, त्यसलाई कति प्रभावकारी ढङ्गले हामी कार्यान्वयन गर्न सक्यौँ, जनताको पर्सपेक्टिभमा त्यो नीति चाहिँ कस्तो छ, यावत विषयवस्तुको बारेमा नीतिको कार्यान्वयन पछि पनि नीति विश्लेषण गर्न सकिन्छ। त्यसले गर्दा नीति विश्लेषण भनेको एउटै चरणमा एउटै समयमा गर्ने विषय होइन। यो नीतिको चाहिने तर्जुमा अथवा चाहिँ एजेन्डा सेटिङदेखि भनौँ है, विषयवस्तुको पहिचानदेखि तपाईँको इम्प्याक्ट इभ्यालुएसनसम्मका जति पनि चरणहरू छन् त्यो सबै चरणहरूमा नीति विश्लेषण गर्न सकिन्छ। नीति विश्लेषण भनेको अरू केही पनि होइन, त्यो नीतिको चाहिने उपयुक्तता कति छ, सान्दर्भिकता, आवश्यकता, औचित्यता, पर्याप्तता, प्रभावकारिता होइन, कार्यान्वयन योग्यता के कस्तो छ भन्ने सन्दर्भमा गरिने विश्लेषण हो। नीति विश्लेषणले नीतिलाई विवेकशील र वैज्ञानिक तुल्याउन धेरै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। नीति विश्लेषण वास्तवमा आँकडा, सूचना, ज्ञान र विवेकको अन्तर्क्रिया हो होइन। र नीति विश्लेषणले अवलम्बन गर्न लागेको नीतिको कारण के हो अथवा त्यसले कस्तो खालको परिणाम ल्याउँछ र उपलब्धि कस्तो खालको ल्याउँछ भन्ने विषयमा नीति तथा कार्यक्रमको लेखाजोखा गर्दछ। नीति विश्लेषण आफैमा एउटा सम्भावित प्रश्नहरूको उत्तर खोज्ने वा उत्तरको अपेक्षा गर्ने अवस्था हो होइन। नीति कस्तो होला, नीतिले के प्राप्त गर्ला, नीति कार्यान्वयन गर्न सकिएला या नसकिएला होइन, नीतिको औचित्यता के होला, यसको सान्दर्भिकता के होला, यसले जनतालाई सन्तुष्टि दिन सक्छ या सक्दैन होला, अथवा स्टेक होल्डरहरूको आवश्यकता सम्बोधन गर्न सक्ला या नसक्ला भन्ने यी विभिन्न खालका सम्भावित प्रश्नहरूको उत्तर खोज्ने एउटा प्रक्रिया नै विश्लेषण हो वास्तवमा। सार्वजनिक नीतिको स्वतन्त्र र वैज्ञानिक लेखाजोखा गर्ने कार्य हो होइन। सार्वजनिक नीति लेखाजोखा भनेको चाहिँ राम्रा नराम्रा पक्षहरूलाई केलाउने होइन, त्यसका सकारात्मक र नकारात्मक दुई सय विषयवस्तुको बारेमा छलफल र बहस गर्ने विषय हो। र कुनै पनि नीति अवस्थाको व्याख्या गर्ने, त्यसका कारणहरू खोजी गर्ने र त्यसबाट के परिणाम प्राप्त भयो वा हुनेछ भन्ने कुराको लेखाजोखा गर्ने कार्यलाई हामी नीति विश्लेषण भन्छौँ भनेर हजुरले नीति विश्लेषणको बारेमा यो विषयवस्तुहरूलाई चाहिँ लेख्नु होला। तपाईँलाई चाहिँ कहिलेकाहीँ 2 मार्कमा अथवा 3 मार्क्समा चाहिँ सुरुमा नीति विश्लेषण भन्नाले के बुझ्नुहुन्छ भनेर पछाडि क्वेसन सोध्छ। नीति विश्लेषण भनेको के रहेछ? सार्वजनिक नीतिको उपयुक्तता, पर्याप्तता, प्रभावकारिता र कार्यान्वयन योग्यताको परीक्षण गर्ने वैज्ञानिक र व्यवस्थित विधि हो होइन। नीति विश्लेषणले नीतिलाई विवेकशील र वैज्ञानिक तुल्याउन मद्दत गर्दछ। नीति विश्लेषण वास्तवमा आँकडा, सूचना, ज्ञान र विवेकको अन्तर्क्रिया हो। नीति विश्लेषणले अवलम्बन गर्न लागेको नीतिको कारण, परिणाम र उपलब्धिका विषयमा नीति तथा कार्यक्रमहरूको लेखाजोखा गर्दछ। नीति विश्लेषण आफैमा एउटा सम्भावित प्रश्नहरूको उत्तर खोज्ने वा उत्तरको अपेक्षा गर्ने अवस्था पनि हो। सार्वजनिक नीतिको स्वतन्त्र र वैज्ञानिक लेखाजोखा गर्ने कार्यलाई सार्वजनिक नीति विश्लेषण भनिन्छ भनेर यी यसरी चाहिँ नि चट्ट नीति विश्लेषणको बारेमा प्रष्ट रूपमा लेख्ने है। अब नीति विश्लेषणको एउटा प्रक्रिया हुन्छ होइन। जस्तो एउटा के हुन्छ भने नीति समस्याको बोध र पहिचान। पहिलो कुरा त नीतिको के समस्याले गर्दा नीति आएको, नीति निर्माण गर्नुको पछाडिको ब्याकग्राउन्ड के हो त, त्यसको पहिचान गर्नुपर्छ, त्यसको बारेमा छलफल गर्नु पर्यो। नीतिको अवस्था विश्लेषण गर्नु पर्यो भनेको अहिले वर्तमान अवस्थामा नीति तपाईँको चाहिँ नि जुन नीति बनाउँदैछ त्यसको सरोकारवाला पक्षको विषयमा हामीले अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ र नीतिको विकल्पहरू पनि हेर्नुपर्छ। नीति विश्लेषण गर्दा भनेको अहिले बनाउँदै गरेको नीतिको विकल्पमा अर्को कुनै नीतिमा आवश्यक हो कि, अथवा तपाईँको त्यहाँ नीतिमा भएका विभिन्न व्यवस्थाहरूका विकल्पहरू अरू केही पो हुन सक्छन् कि भन्ने विषय पनि विश्लेषण गर्नुपर्छ। यो नीति विश्लेषण चाहिँ खास गरी कसले गर्ने भन्ने कुराको पनि यकिन हुँदैन, होइन। ठुल्ठुला चाहिँ नि थिङ्क ट्याङ्कहरू जुन विशेषज्ञहरू हुन्छन् तिनीहरूले पनि नीतिको विश्लेषण गर्न सक्छन्। नागरिक समाजका चाहिँ नि नेतृत्वकर्ताहरूले पनि सार्वजनिक नीतिको विश्लेषण गर्न सक्छन्, होइन। तपाईँ हामी जस्ता मान्छेहरूले पनि एउटा एकाडेमिक सेक्टरमा काम गर्ने, चासो सरोकार राख्ने मान्छेले नीतिको विश्लेषण गर्न सक्छन्, राजनीतिज्ञहरूले नीतिको विश्लेषण गर्न सक्छन्, अथवा तपाईँको चाहिँ नि भनौँ प्रशासकहरूले नीतिको विश्लेषण गर्न सक्छन्। त्यसले गर्दा नीतिको विश्लेषण गर्नका निम्ति एउटा छुट्टै आधिकारिक संस्था संयन्त्र भन्ने हुँदैन। हेर्नुहोस् है, नीतिको विश्लेषणका मल्टिपल एक्टरहरू छन्। जस्तो कहिलेकाहीँ हुन्छ नि संसदमा अब केही नीतिहरू छलफल हुँदैछ, होइन, त्यसको बारेमा बाहिर मिडियामा इन्टरभ्यू लिन्छ नि विज्ञहरूलाई, होइन, त्यो नीतिकै विषयमा। निजामती सेवा ऐनको कुलिङ पिरियडको विषयमा कति धेरै इन्टरभ्यूहरू आए, होइन, प्रशासकका इन्टरभ्यूहरू आए, राजनीति शास्त्रीका इन्टरभ्यूहरू आए, कानुनविदका इन्टरभ्यूहरू आए, होइन, अथवा तपाईँको चाहिँ नि अरू अरू सेक्टरको मान्छेहरूको इन्टरभ्यूहरू आए। त्यो भनेको के हो भन्दाखेरि मिडिया थ्रुबाट आफ्नो तपाईँको विचारहरू अभिव्यक्त गर्ने, त्यो सार्वजनिक नीतिका विषयमा बोल्ने, बहस गर्ने, छलफल गर्ने, राम्रा नराम्रा पक्ष के लाउने, यो नीतिको प्रभाव के होला, यो सबै कुराहरू नीति विश्लेषण भने त्यही हो, होइन। नीति विश्लेषण तपाईँको चिया पसलदेखि संसदसम्म जहाँ पनि हुनसक्छ नीति विश्लेषण। यही ठाउँमा नीति विश्लेषण गर्ने भन्ने त्यस्तो यकिन हुँदैन र यही पात्रहरूले नीति विश्लेषण गर्ने भन्ने हुँदैन। आधुनिक समाजमा नीति विश्लेषणका पात्रहरू यसको क्षेत्रमा चाहिँ नि एकरूपता नहुन सक्छ, होइन। तपाईँको परिणाम तथा प्रभावको मूल्याङ्कन र प्रक्षेपण गर्ने, नीति निर्धारण र परामर्श गर्ने, उपयुक्त नीतिको सिफारिस गर्ने, यी सबै नीति विश्लेषणका प्रक्रियाहरू हुन्। अब हामी कहाँ त्यस्तो खालको अब अलिकति ब्रोडर सेन्समा हेर्दाखेरि नीति विश्लेषण भनेको जुनसुकै पात्र, जुनसुकै संस्था, जुनसुकै निकाय, जुनसुकै समयमा, होइन, जुनसुकै स्थानमा गर्न सकिन्छ भन्ने कुरा एउटा ब्रोडर सेन्स अफ थटबाट हेर्दा देखिन्छ। तर खास अलिकति व्यवस्थित वैज्ञानिक तरिकाले अगाडि बढ्नेहरू, सुव्यवस्थित तरिकाले राज्य जो विकसित छन्, जहाँ चाहिँ एउटा संस्कारको राम्रो निर्माण भएको छ, त्यहाँ त वास्तवमा के हुन्छ भन्दा पोलिसी ल्याबहरू नै हुन्छन्, होइन। तपाईँको चाहिँ राज्यले ठुलो लगानी गरेर पोलिसी ल्याबहरू बनाएको हुन्छ। जसरी हामीले साइन्समा चाहिँ नि फिजिक्स, केमिस्ट्री, बायोलोजीको चाहिँ नि ल्याबहरू हुन्छ, त्यसमा हामीले विभिन्न केमिकलहरू चाहिँ नि एक्सपेरिमेन्टेसनमा लिन्छौँ, होइन, अथवा चाहिँ विभिन्न चाहिँ जीव जनावरहरू चिरफार गर्छौँ, त्यहाँ हामी सिक्छौँ। त्यस्तै तपाईँको पोलिसी ल्याब पनि हुन्छ राज्यमा। हामी कहाँ त्यसको वैज्ञानिक र व्यवस्थित प्र्याक्टिस छैन, होइन। त्यो पोलिसी ल्याब भनेको के हो? त्यसलाई हामी गभर्नेन्स ल्याब पनि भन्छौँ। पोलिसी ल्याब तथा गभर्नेन्स ल्याब भनेको शासन व्यवस्था सञ्चालनको सन्दर्भमा त्यो शासनका व्यवहार, प्रवृत्ति, संस्कृतिको विषयमा छलफल बहस गर्ने। पोलिसी ल्याब भनेको तपाईँको चाहिँ राज्यका नयाँ नयाँ पोलिसीहरूको विषयमा बहस छलफल गराउने, सरकारलाई सुझाव दिने, रिपोर्ट दिने, होइन, त्यसका राम्रा नराम्रा पक्षहरू के लाउने र केही नयाँ पोलिसी बनाउनु पर्ने छ भने त्यसको बारेमा पनि बहस छलफल गर्ने कुरालाई हामी पोलिसी तपाईँको ल्याब भन्छौँ। विकसित राज्यमा त्यस्ता पोलिसी ल्याबहरू थुप्रै हुन्छन्, होइन। एकाडेमिक इन्स्टिट्युसनभित्र पोलिसी ल्याबहरू हुन्छन्, रिसर्च सेन्टरहरू हुन्छन्, उनीहरूले पोलिसी एनालाइसिस गर्छ। तर हामी कहाँ त्यसको अभाव छ, होइन। त्यसले गर्दाखेरि अस्ति भर्खर पनि तपाईँहरूले जनप्रशासन केन्द्रीय विभागमा गभर्नेन्स ल्याब भनेर, होइन, एउटा उद्घाटन भएको थियो, तपाईँहरूले देख्नुभयो होला पनि, होइन। त्यसको मकसद पनि यही हो, हाम्रा पोलिसीकै विषयमा छलफल बहस गर्ने र सरकारलाई केही फिडब्याक, होइन, केही तपाईँको रिपोर्ट दिन सकिन्छ कि, सिफारिस गर्न सकिन्छ कि भन्ने मकसद हो। त्यो भर्खर भर्खर प्र्याक्टिस हुँदैछ है। अब हेर्नुहोस्, विश्लेषणको उद्देश्य के हो, किन नीति विश्लेषण गर्ने त त्यसो भए, होइन? तपाईँको चाहिँ नि नीति निर्माताहरूले जसरी निर्माण गर्छ त्यसलाई गर्न दिए भइगयो नि, किन बहस छलफल गर्नु पर्यो, राम्रो नराम्रो पक्ष हामीले के लाउनु पर्यो त, है? एउटा उद्देश्य भनेको गहन र विस्तृत व्याख्याद्वारा नीतिको सार्थकता दिलाउन। नीति कति सार्थक छ अथवा औचित्यपूर्ण छ कि छैन, अहिलेको समय सन्दर्भ अनुसार, देशको परिस्थिति अनुसार यो नीति आवश्यक हो कि होइन भन्ने कुरा त तपाईँको विभिन्न क्षेत्रका मान्छेहरूको, विद्वानहरूको टिका टिप्पणीबाट त्यसलाई चाहिँ सार्थकता दिलाउने हो नि त, होइन? अर्को राजनीतिक नेतृत्वमा नीति सचेतना विकास गराउने हो। नीति निर्माण गर्ने अधिकार त राजनीतिक कर्मीमा छ, त्यसमा दुई मत भएन। तर राजनीतिक कर्मीमा त्यो अधिकार छ भन्दैमा जथाभावी जनताको चाहिँ हित विपरीतका नीति बनाउनु पनि भएन नि त। त्यसले गर्दाखेरि नै त्यो नीतिको बहस हुनुपर्छ, छलफल हुनुपर्छ अथवा नीतिको विश्लेषण गरिनुपर्छ विभिन्न तहमा, होइन? नीति तर्जुमाकर्ता र कार्यान्वयनकर्तालाई नीतिको सैद्धान्तिक र व्यवहारिक पक्षको जानकारी गराउनका लागि पनि नीति तर्जुमा गर्नुपर्ने, के अरे नीति विश्लेषण गर्नुपर्छ। किन ठुल्ठुला चाहिँ विज्ञहरूलाई टेलिभिजनहरूमा चाहिँ रेडियोहरूमा चाहिँ है इन्टरभ्यू लिने, बहस गर्ने, छलफल गर्ने नीतिको बारेमा भन्दा त्यो नीतिको सैद्धान्तिक विषय नीति निर्मातालाई पनि बुझाउनु पर्यो र तपाईँको नीतिको कार्यान्वयनकर्तालाई पनि बुझाउनु पर्यो। हिजो संविधान निर्माण गर्दै गर्दाखेरि ठुल्ठुला संविधानविदका इन्टरभ्यूहरू आउँदै ठाउँ ठाउँमा चाहिँ संविधानविदहरूले पढाउँदै हिँड्थे होइन, बहसहरू छलफल गर्दै हिँड्थे। किनभने संविधान जस्तो विषय जुन संविधान निर्माण गर्नका निम्ति होइन जनताले प्रतिनिधि पठाएका छन् र भोलि कार्यान्वयन गर्नुपर्ने जुन एउटा संस्था संयन्त्रहरू व्यक्तिहरू छन् ती सबै पक्षहरूलाई चाहिँ त्यो विषयको जानकारी होला भन्ने हिसाबले संविधानविदहरूले त्यसमा टिका टिप्पणी गर्ने, बहस छलफल गर्ने कुराहरू गरिरहेका थिए। त्यो पनि एउटा नीति विश्लेषण हो होइन। नीतिको राजनीतिक, आर्थिक, सामाजिक र प्राविधिक वैधता कस्तो हुन्छ भन्ने कुरा कायम गर्नको लागि पनि नीति विश्लेषण गर्नुपर्छ। किनभने नीतिलाई राजनीतिक दृष्टिकोणले त्यो नीति कस्तो छ, आर्थिक दृष्टिकोणले त्यो नीतिले कति प्रभाव पार्छ, सामाजिक र प्राविधिक दृष्टिकोणले त्यो नीति कति होइन वैज्ञानिक र व्यवस्थित छ भन्ने कुराको बारेमा चाहिँ छलफल चलाउनु पर्यो होइन। जस्तो राज्यले मौद्रिक नीति ल्यायो अथवा वित्त नीति, बजेट ल्यायो, अब बजेट आफैमा नीति हो, मौद्रिक नीति एउटा नीति हो। मौद्रिक नीति प्रकाशन भइसकेपछि विभिन्न खालका चाहिँ अर्थविदहरूले, अर्थशास्त्रीहरूले आफ्ना रायहरू, सल्लाहहरू, बहसहरू, छलफलहरू गर्छन्। त्यसको नीतिको राम्रा नराम्रा, सकारात्मक नकारात्मक पाटोहरूको बहस गर्छ होइन। त्यो के का निम्ति भन्दाखेरि त्यो नीतिको आर्थिक प्रभाव, सामाजिक प्रभाव, राजनीतिक प्रभाव कस्तो होला भन्ने कुराको यकिन गर्नका निम्ति, नीतिको विषयवस्तु, प्रक्रिया र कार्यान्वयनमा पारदर्शिता ल्याउनका निम्ति नीति विश्लेषण गर्नुपर्छ होइन। तपाईँको संसदीय समितिमा छलफल भइरहेछ, जनतालाई त्यो थाहा नै छैन होइन। शिक्षा विधेयकको बारेमा चाहिँ नि संसदीय समितिमा दफावार छलफल भन्छ, शिक्षकहरूलाई थाहा नै छैन। त्यसका निम्ति के गर्नु पर्यो? नीतिको विश्लेषण गर्नु पर्यो, बहस हुनु पर्यो सार्वजनिक प्लेटफर्ममा, फोरमहरूमा होइन। त्यसले के हुन्छ भन्दा स्टेक होल्डरहरूलाई त्यो नीति यो भइरहेछ, यो विषय छलफल भइरहेछ भन्छ होइन। सार्वजनिक चाहिँ नि एउटा यो भनौँ न संसदीय समितिका सभापतिहरू अथवा त्यसका चाहिँ सदस्यहरू किन टेलिभिजनहरूमा अथवा रेडियोहरूमा आएर नीतिको बारेमा वकालत गर्छन् भन्दा त्यो जानकारीको निम्ति है। र नीतिको प्रभावकारी कार्यान्वयनका लागि क्षमता विकास र प्रभावकारिता अभिवृद्धि गर्ने संयन्त्र र उपायको निर्धारण गर्नु, नीतिका सम्भाव्य जोखिमहरूको पहिचान गरी समाधानको उचित तरिका उपायहरू अवलम्बन गर्नका निम्ति पनि नीति विश्लेषण गर्ने गरिन्छ भनेर यी कुराहरूलाई नीति विश्लेषणको उद्देश्य अन्तर्गत राख्नु होला है। अर्को विषय छ नीति विश्लेषण सम्बन्धी केही दृष्टिकोणहरू छन्, केही यसका अप्रोचहरू, केही पर्सपेक्टिभ्सहरू छन्। नीति विश्लेषण गर्दा कसरी विश्लेषण गरिन्छ होइन, यसको चाहिँ नीति विश्लेषण गर्दा कुन कुन पक्षहरूलाई हामीले आधार मानेर विश्लेषण गर्ने भन्ने कुरा हो। यो विभिन्न दृष्टिकोणहरू छन् नीति विश्लेषणका। जस्तो हेर्नुहोस्, एउटा नीतिलाई केन्द्रित बनाएर हेरौँ न होइन, जस्तो अहिलेकै एउटा निजामती सेवा विधेयकलाई नै अथवा त्यही नीतिलाई नै आधार बनाउँ, त्यो नीतिलाई विश्लेषण गर्ने दृष्टिकोणहरू के के हुँदो रहेछ। एउटा प्रक्रियामा आधारित दृष्टिकोण हुन्छ। त्यसले के भन्छ भन्दाखेरि के विश्लेषण गर्छ त यो दृष्टिकोणले भन्दाखेरि जुन निजामती सेवा ऐन बन्दैछ यो प्रक्रियागत ढङ्गले बन्यो कि बनेन, जुन विधि, जुन प्रक्रिया, जुन चाहिँ पद्धतिबाट चाहिँ नि यो नीति सुरुवात हुनुपर्थ्यो र विभिन्न चाहिने निकायहरूको सल्लाह परामर्श अथवा जहाँ जहाँ जुन जुन फेजहरू यो पार गरेर जानु पर्थ्यो त्यो प्रक्रिया अथवा त्यो विधिको अवलम्बन गरिएको छ कि छैन भन्ने कुराको जुन विश्लेषण गरिन्छ त्यसलाई हामी प्रक्रियामा आधारित दृष्टिकोण अथवा विश्लेषण भन्ने गर्छौँ होइन। जस्तो त्यसको प्रक्रिया त होला नि त तपाईँको चाहिँ नि। अब हेर्नुहोस् त, अस्ति भर्खर के भयो, कुलिङ पिरियडको विषयमा एउटा जनप्रतिनिधिहरूले पास गरिसकेको विषयलाई होइन कतै कहीँ त्रुटि भयो अथवा कोही व्यक्तिले त्यसलाई चाहिँ तोडमोड गरिदियो, त्यो भनेको के हो भन्दा प्रक्रियाको त्रुटि भयो नि। त्यो विषयको बारेमा जुन विश्लेषण गरिन्छ, बहस गरिन्छ, त्यसलाई प्रक्रियामा आधारित दृष्टिकोण हो क्या त्यो भनेको नीति विश्लेषण। अर्को नीति विश्लेषणको नतिजामा आधारित दृष्टिकोण हुन्छ। भनेको के भन्दा कुनै पनि नीति निर्माण गर्दै गर्दाखेरि त्यो नीतिको नतिजा के होला त, आज बन्दै गरेको नीतिले भोलि कस्तो खालको परिणाम ल्याउला भन्ने विषयको बारेमा छलफल र बहस गर्ने कुरालाई चाहिँ हामी नतिजामा आधारित दृष्टिकोण भन्छौँ। हिजो संविधान निर्माण गर्दै गर्दा संविधान सभाले संविधान निर्माण गर्दै गर्दाखेरि होइन त्यसमा मधेसी, महिला, आदिवासी, जनजाति होइन अथवा सीमान्तकृत लोपोन्मुख वर्ग समुदायहरूलाई समेट्न सकिन्छ सकिँदैन, अथवा अहिले जुन संविधानले उल्लेख गरेका जुन व्यवस्थाहरू छन् यो व्यवस्थाले भोलि तपाईँको चाहिने समाजमा अथवा राज्य व्यवस्थामा कस्तो खालको प्रभाव पार्ला भन्ने कुरा त्यो संविधानको जुन इम्प्याक्ट छ अथवा रिजल्ट छ त्यो रिजल्ट कस्तो दिन सक्ला भन्ने विषयमा केन्द्रित रहेर जुन विश्लेषण गरिन्छ त्यसलाई चाहिँ नतिजामा आधारित दृष्टिकोण भन्छ। अर्को रणनीतिक दृष्टिकोणले पनि विश्लेषण गरिन्छ। त्यो भनेको के हो भन्दाखेरि नीतिको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन प्रभावकारिता अथवा दिगोपना कस्तो होला भन्ने कुरा होइन एउटा रणनीतिक तरिकाले हेर्ने कुरा।
अथवा नीति निर्माण गर्दै गर्दाखेरि नीतिको भिजन, त्यसको चाहिने मिसन, त्यसका चाहिने स्ट्रेन्थ विकनेसेसका जुन पाटोहरू हुन्छन्, सोर्ट एनालाइसिस गरिएको छ छैन, होइन? अथवा त्यसको लङ लास्टिङ जुन भिजन छ, अब्जेक्टिभ छ अथवा मिसन, होइन, त्यसलाई आधार मानेर चाहिने नीति निर्माण गरिएको छ छैन, अथवा नीति निर्माण गर्दै गर्दाखेरि त्यो नीति सफल हुन सक्ने सम्भावना कति छ, त्यसका निम्ति स्रोत साधनको प्रबन्धको अवस्था के छ, होइन? अथवा रणनीति भनेको त के हो भन्दाखेरि त्यस्तो खालको नीति बनाउनुपर्छ जुन नीतिबाट हामी हार्नु हुँदैन, जित्नुपर्छ, अथवा चाहिँ हामी गन्तव्यमा पुग्नुपर्छ। त्यसका सकारात्मक र नकारात्मक दुईटै पक्षलाई छिचोल्दै, होइन, आवश्यक स्रोत साधनको प्रबन्ध गरी अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो नि त। अब त्यसो भए तपाईँको त्यो नीति रणनीतिक दृष्टिकोणले सफल छ असफल छ भन्ने विषयमा जुन विश्लेषण गरिन्छ त्यसलाई रणनीतिक दृष्टिकोण भनिन्छ। अर्को नीति विश्लेषणको अर्को दृष्टिकोण भनेको राज्य केन्द्रित दृष्टिकोण, होइन? अर्को यसले के भन्छ भन्दाखेरि नीति त बन्यो तर नीतिले राज्यलाई के दिन्छ, अथवा चाहिँ त्यो नीतिबाट राज्यलाई के फाइदा हुन्छ, अथवा राज्यले त्यो नीतिको अवलम्बनबाट के उपलब्धि हासिल गर्छ भन्ने कुराको पनि विश्लेषण गर्नु पर्यो नि। किनभने हरेक नीति भनेको राज्य केन्द्रित हुनुपर्छ नि, होइन? राज्यद्रोही नीति बनाउनु हुँदैन, राज्यको हित विपरीतका नीति बनाउनु हुँदैन। हामीले राज्यको उत्थानका निम्ति, भलाइका निम्ति, सार्वभौमिक चाहिँ एउटा सार्वभौमिकताको संरक्षण र एकता कायम गर्नका निम्ति नीति हुनुपर्छ नि। त्यसले गर्दा राष्ट्रलाई विखण्डित गर्ने कार्य, द्वन्द्व निम्त्याउने कार्य, विवाद निम्त्याउने कार्य, त्यस्तो खालको नीति बनाउनु हुँदैन। त्यसले गर्दा राज्यलाई आधार बनाएर हेर्दा नीति कति राज्य केन्द्रित छ भन्ने दृष्टिकोणबाट पनि विश्लेषण गर्न सकिन्छ। अर्को नीति विश्लेषण गर्दा हामी समाज केन्द्रित भएर गर्नुपर्छ। समाज केन्द्रित दृष्टिकोण भनेको के हो भन्दा त्यो नीतिको समाजमा कस्तो प्रभाव पर्ला त, होइन? सामाजिक चाहिँ मूल्य मान्यतामा त्यसको कतै असर छ कि, अथवा चाहिँ जनताको, होइन, आवश्यकता आकाङ्क्षा अथवा चाहिँ त्यो नीतिप्रतिको उनीहरूको धारणा पो फरक छ कि, होइन? त्यसले गर्दाखेरि समाजका निम्ति नीति बनाउने हो। त्यसले गर्दा त्यसको सामाजिक प्रभावलाई समेत आधार बनाएर, होइन, नीति विश्लेषण गर्नुपर्छ भनेर यसरी हामीले के बुझौँ भन्दाखेरि सार्वजनिक नीतिको विश्लेषण गर्दै गर्दाखेरि हामीले कुन कुन विषयवस्तुको आधारमा विश्लेषण गर्ने अथवा नीतिलाई हामीले कुन कुन क्षेत्रमा, होइन, केन्द्रित गरेर विश्लेषण गर्ने भन्ने कुरा नै वास्तवमा सार्वजनिक नीति विश्लेषणका दृष्टिकोणहरू हुन्। तपाईँलाई कहिलेकाहीँ आउँछ, होइन, सार्वजनिक नीति विश्लेषणका दृष्टिकोणको बारेमा चर्चा गर्नुहोस् अथवा त्यसलाई अप्रोच भन्छौँ हामी, होइन, विभिन्न खालको अप्रोचहरू छन्, त्यसको बारेमा विश्लेषण गर्नुहोस् भन्यो भने तपाईँहरूलाई टक्क यति चार छवटा चाहिँ अप्रोचको बारेमा लेख्ने अनि अलिअलि व्याख्या गर्ने, है, 5 मार्क्समा आइहाल्यो है। अर्को कुरा छ सार्वजनिक नीति विश्लेषणका सिद्धान्तहरू छन्। फेरि यिनी सिद्धान्तहरू भनेको नीति विश्लेषणको सिद्धान्त पनि हुन्, सार्वजनिक नीति निर्माणको सिद्धान्त भने पनि हुन्छ, सार्वजनिक नीतिको सिद्धान्त भने पनि हुन्छ, होइन? कहिलेकाहीँ सार्वजनिक नीतिको सिद्धान्त चर्चा गर्नुहोस् भने पनि यही हो, सार्वजनिक नीति तर्जुमा अथवा सार्वजनिक नीति निर्माणको सिद्धान्त भने पनि यही हो, सार्वजनिक नीति विश्लेषणको सिद्धान्त भने पनि यही हो। वास्तवमा पब्लिक पोलिसीसँग सम्बन्धित केही सिद्धान्तहरू छन्, होइन? यसलाई जुन तरिकाले पनि सोध्न सक्छ। सिद्धान्त भन्ने बित्तिकै आयो भने तपाईँले यही लेख्ने हो। एउटा सिद्धान्त भनेको पोलिटिकल सिस्टम थ्योरी त अथवा राजनीतिक प्रणाली सिद्धान्त छ सार्वजनिक नीति निर्माणमा, होइन? यो सिद्धान्तले के भन्छ भने राजनीतिक प्रणाली सिद्धान्त भनेको सार्वजनिक नीतिलाई वातावरणबाट प्राप्त मागप्रति, होइन, राजनीतिक प्रणालीको प्रतिक्रियाको रूपमा हेर्छ भन्छ। भन्नु खोजेको के हो भन्दाखेरि यो डेभिड ओसबर्नले चाहिँ नि एउटा कुरा के गरेका थिए भन्दाखेरि त्यति बेला, होइन, आलमन्ड, पावेल, डेभिड ओसबर्न लगायतका केही पोलिटिकल साइन्सका फिलोसोफरहरूले पहिला यो चाहिँ नि यो पोलिटिकल सिस्टम क्यापाबिलिटी, पोलिटिकल सिस्टमका विषयमा धेरै कुराहरू गरेका छन् कि उनीहरूले, होइन? उनीहरूले के भनेका छन् भन्दाखेरि पोलिसी भनेको पोलिटिकल प्रोसेसको आउटपुट हो भनेका छन्। पोलिटिकल सिस्टममा तिनवटा कुरा हुन्छ, सिस्टममा जहिले पनि तिनवटा कुरा हुन्छ, एउटा इनपुट हुन्छ, एउटा प्रोसेस हुन्छ, एउटा आउटपुट हुन्छ, होइन? उनीहरूले के भन्यो भन्दा राजनीतिक प्रणालीमा इनपुट भनेको जनताको माग र समर्थन हो, होइन? कहिलेकाहीँ राजनीतिक प्रणालीप्रति जनताको मागको रूपमा आउँछ, कहिलेकाहीँ समर्थनको रूपमा आउँछ। जस्तो उदाहरणको लागि अस्ति भर्खरै यत्रो चाहिँ जेनजीको आन्दोलन भयो, उनीहरूको के थियो भन्दा समर्थन हो कि माग हो, अथवा चाहिँ विरोध हो कि समर्थन हो, होइन? उनीहरूको माग हो, तर त्यो के त भन्दाखेरि केही विरोधहरू थिए, यो कुरा हुनु हुँदैन र यो कुरा हुनुपर्छ र हाम्रो आवाज यो, हाम्रा मागहरू यो हुन् भन्ने थियो। त्यो माग जुन लगेर गए उनीहरूले, त्यो माग भनेको एउटा इनपुट हो क्या। कहिलेकाहीँ समर्थन बोकेर जान्छन्। अहिले मान्छेहरू समर्थनका आवाजहरू उठाइरहेछन् कि सरकारमा यो मान्छे हुनुपर्छ, यो मान्छे हुँदा राम्रो भन्ने समर्थनका आवाजहरू छन्। समर्थन र मागहरू अथवा विरोधहरू, होइन, जुन जनताबाट सरकारप्रति आउँछन्, सरकारप्रति जुन जनताले, होइन, आफ्नो विचार धारणाहरू पोख्छन्, त्यो भनेको राजनीतिक प्रणालीको लागि, पोलिटिकल सिस्टमको लागि इनपुट हो त्यो। अब त्यो इनपुट के हुन्छ, प्रोसेसमा जान्छ। हिजो सडकबाट बोलिएका आवाजहरू अब त्यो प्रोसेसमा जान्छन्, कतिपय नीति निर्माणको प्रक्रियामा जान्छन्, कतिपय निर्णय निर्माणको प्रक्रियामा जान्छन्, होइन। अहिले गइसके जनताको आवाजहरूलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा मन्त्री परिषदको बैठक बसेर अथवा मन्त्रीहरूले आफ्ना आफ्ना विभिन्न निर्णयहरू गर्न थालिसके, होइन, अथवा कतिपय चाहिँ प्रोसिजरल अथवा पोलिसी लेभलका कामहरू होलान्, त्यो गर्न थालिसके। यो सबै प्रक्रिया हो, प्रोसेस हो। त्यो प्रोसेस भइसकेपछि ती माग जो इनपुटको रूपमा आयो अथवा चाहिँ सपोर्टको रूपमा, डिमान्डको रूपमा, होइन, अथवा एउटा चाहिँ नि विरोधको स्वरूपका रूपमा जुन जनताका मागहरू थिए त्यो माग प्रोसेसमा आइसकेपछि अब आउटपुटको रूपमा के आउँछ भन्दा पोलिसी र डिसिजन दुईटा कुरा आउँछ। अब भोलि के होला भन्दाखेरि जनताले मागे अनुसारको अथवा जनताको आवश्यकता अनुसारको नीतिहरू राज्यले बनाउला। अब यो सरकारले त संविधान के अरे यो निर्वाचन गराउने मात्रै काम हो, तर भोलि अर्को चाहिने जो सरकार बन्छ त्यसले के गर्छ भन्दा नीतिहरू निर्माण गर्छ, विभिन्न ऐन कानुनहरू निर्माण गर्छ, विभिन्न नीति के अरे निर्णयहरू निर्माण गर्छ। हो त्यो नीति तथा निर्णय भनेको के हो भन्दा पोलिटिकल सिस्टममा आउटपुट हो क्या। त्यो राजनीतिक प्रणालीको आगत निर्गत विश्लेषण भन्छ यो, होइन। यो भनेको के हो भन्दाखेरि राजनीतिक प्रणालीमा जहिले पनि इनपुट, प्रोसेस र आउटपुट तिनवटा विषय हुन्छ। इनपुट भनेको जनताको माग र समर्थन तथा विरोध हो भने प्रोसेस भनेको त्यो विरोध, माग र समर्थनलाई चाहिँ सम्बोधन गर्ने प्रक्रिया हो र त्यो प्रक्रिया पछाडि चाहिँ एउटा के नीति निर्माण गर्छ राज्यले, केही के निर्णयहरू निर्माण गर्छ, त्योबाट ती आवश्यकताहरू सम्बोधन गर्छ भन्छ। हो, यसै गरी यो चाहिँ राजनीतिक प्रणाली सिद्धान्तले हामी सार्वजनिक नीतिसँग जोडेर के भन्छ भने सार्वजनिक नीति पनि त्यसरी निर्माण हुँदा रहेछन् भनेर प्रष्ट व्याख्या गर्छ। सार्वजनिक नीति कसरी निर्माण हुँदा रहेछन्? जनताको माग, जनताको समर्थन, जनताको विरोध सुरुमा आउँछ। त्यो माग, विरोध र समर्थनलाई सम्बोधन गर्नका लागि सार्वजनिक नीतिहरू राज्य संयन्त्र अथवा चाहिँ राजनीतिक कर्मी अथवा प्रशासनका उपल्लो तहका मान्छेहरूको समन्वय सहकार्यबाट त्यस्ता नीतिहरू निर्माण गरिन्छ। बुझ्नुभयो नि? राजनीतिक प्रणाली सिद्धान्त भने त्यो। अर्को टु वे कम्युनिकेसन थ्योरी भन्छ, दोहोरो सञ्चारको सिद्धान्त। यो सिद्धान्तले के भन्छ भने सार्वजनिक नीतिहरू यसरी निर्माण गरिन्छन् कि टु वे कम्युनिकेसन हुन्छ। भनेको के हो भन्दाखेरि जनताले आफ्ना, होइन, विचारहरू, आफ्ना मागहरू, आफ्ना आवाजहरू, आफ्ना अधिकार र पहिचानका विषयहरूको बारेमा सरकार अथवा चाहिँ नीति निर्माताहरूलाई जानकारी दिन्छन्, आफ्ना मागहरू राख्छ। त्यस्तै सरकारले के गर्छ भन्दा आफ्ना विचारहरू, आफ्ना निर्णयहरू, आफूले बनाएका नीतिहरू, आफूले गरेका कामहरू जनतालाई भन्छ कि। यस्तो टु वे कम्युनिकेसनबाट के हुन्छ भन्दा सार्वजनिक नीति निर्माण हुन्छ। भन्नुभयो नि, दुईटा कम्युनिकेसन हुन्छ, यो सिङ्गल कम्युनिकेसनबाट होइन। अहिलेको लोकतान्त्रिक समाजमा टु वे कम्युनिकेसनबाट चाहिँ नि के हुन्छ भन्दा सार्वजनिक नीति निर्माण हुनुपर्छ भनेर चाहिँ कुरा गर्छ। राजनीतिक नेतृत्वको अथवा चाहिँ सरकारमा बस्ने मान्छेहरूको पनि भूमिका हुन्छ र तपाईँको चाहिँ सर्वसाधारण नागरिकहरूको पनि त्यसमा ठुलो भूमिका हुन्छ। त्यो दुइटै सडकदेखि सदनसम्मको एउटा विभिन्न इन्टरेक्सनबाट सार्वजनिक नीति निर्माण हुन्छ भन्छ। अर्को सिद्धान्त ग्रुप थ्योरी छ। ग्रुप थ्योरी भनेको के हो भन्दाखेरि यो एउटा समूहले नै नीति निर्माण गर्छ भन्छ। के नीति निर्माणमा सम्पूर्ण जनता प्रतिनिधित्व हुन्छ त, सहभागिता हुन्छ त भन्दा होइन, त्यसरी हुँदैन। सार्वजनिक नीतिहरू भनेको त सीमित ग्रुपले निर्माण गर्ने हो, होइन। हुन पनि वास्तवमा त्यही हो, जो संसदमा छ, जो सरकारमा छ, त्यसले त बनाउने हो नि सार्वजनिक नीति, होइन। सार्वजनिक नीति भनेको चाहिँ तपाईँको समूह सङ्घर्षको उपजको रूपमा हेर्छ, समूहहरू बिचको सन्तुलनको अवस्था हो अथवा जुन समूह बढी शक्तिशाली हुन्छ नीतिमा उसको प्रभाव बढी हुन्छ भन्छ। जो मान्छे संसदमा जसको पार्टीको बहुमत छ, जो पार्टीको चाहिँ नि सरकारमा बहुमत छ, त्यसकै अनुकूल त नीतिहरू आउने हो। त्यसले गर्दा ग्रुप थ्योरी अथवा ग्रुपले बनाउँछ नीतिहरू, टु वे कम्युनिकेसनको कुरा गर्दैन। अर्को इलाइट थ्योरी छ। इलाइट थ्योरी भनेको के हो भन्दाखेरि सार्वजनिक नीति भनेको त तपाईँको सम्भ्रान्त वर्ग हुने खानेहरूले बनाउने नीति हो, होइन। जो चाहिँ नि आर्थिक रूपमा, सामाजिक रूपमा बलियो छ त्यसको चाहिँ सार्वजनिक नीति निर्माणमा ठुलो योगदान हुन्छ। हामी जस्तो सर्वसाधारण मान्छे जो चाहिँ होइन आफ्नो आधारभूत आवश्यकता परिपूर्ति गर्न नसक्ने जनसमुदायहरू छ, उनीहरूको सार्वजनिक नीति निर्माणमा त्यति धेरै तात्विक चाहिँ नि भूमिका रहँदैन भन्ने कुरा गर्छ क्या, यस्तो कुरा गर्छ, होइन। अर्को के हो भन्दाखेरि फङ्सनल प्रोसेस थ्योरी छ। हेर्नुहोस्, त्यो फङ्सनल प्रोसेस थ्योरीले फेरि के भन्छ भन्दाखेरि सार्वजनिक नीति भनेको त तपाईँको एउटा कार्य प्रक्रियाबाट हुने हो। लामो समयको कार्य अनुभवबाट, होइन, प्रशासकहरू, राजनीतिक कर्मीहरूले काम गर्दै जाँदाखेरि अब विगतका नीतिहरूले यो गर्न सक्यो, यो गर्न सकेनन्, त्यसले गर्दा अब यो नीति ल्याउनुपर्छ भन्ने एउटा यो त क्रमिक रूपले कार्य प्रक्रियाबाट सार्वजनिक नीतिहरू निर्माण हुने हुन्। यो कुनै तपाईँको आन्दोलनबाट अथवा चाहिँ कुनै एउटा वर्गले, एउटा समुदायले चाहेर, होइन, शासकले चाहेर हुने होइन।
कार्य प्रक्रियाबाट चाहिँ नि सार्वजनिक नीतिको निर्माण हुन्छ भन्छ। यसरी चाहिँ विभिन्न चाहिँ सिद्धान्तहरू सार्वजनिक नीति निर्माणको सम्बन्धमा छन्। जस्तो एउटा इन्स्टिट्युसनलिजम थ्योरी छ। यो इन्स्टिट्युसनलिजम थ्योरीले के भन्छ भन्दा सार्वजनिक नीतिहरू भनेको त एउटा इन्स्टिट्युसनल कोअपरेसन नेगोसिएसन थ्रुबाट निर्माण हुन्छ। राज्यको चाहिँ आधिकारिक निकायहरू, संस्था, संरचनाहरूको चाहिँ एउटा समन्वय र सहकार्यबाट निर्माण हुन्छ नीति भनेको। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, संवैधानिक अङ्गहरू अथवा राज्यको अन्य निकायहरूको योगदानबाट सार्वजनिक नीति निर्माण हुन्छ भन्ने कुरा गर्छ। त्यस्तै रेसनल चोइस थ्योरीले के भन्छ भन्दाखेरि तपाईँको चाहिने सार्वजनिक नीति भनेको त तपाईँको चाहिने समाज र राज्यको चाहिँ हितका निम्ति कुन कुन चाहिने विकल्पहरू चयन गरेर सार्वजनिक नीति निर्माण गर्दा राम्रो हुन्छ। यस्तो खालको रेसनल चोइस थ्योरीको अवलम्बनबाट समाजमा त्यसको लाभ के हुन्छ, राज्यले त्योबाट के पाउँछ भन्ने कुरालाई तपाईँको चाहिँ मूल्याङ्कनको आधार बनाएर त्यसलाई आधार बनाएर सार्वजनिक नीति निर्माण गरिन्छन् भन्छ। पपुलिस्ट थ्योरी अथवा लोकप्रियतावादी सिद्धान्तले फेरि के भन्छ भन्दा सार्वजनिक नीतिहरू भनेको त जनताको मत जिन्नलाई अथवा लोकप्रिय हुनका निम्ति होइन निर्माण गरिन्छ अथवा लोकप्रियताको आधारमा सार्वजनिक नीतिहरू निर्माण हुन्छन् भन्छ। इन्क्रिमेन्टलिस्ट थ्योरीले अथवा क्रमिकवादी सिद्धान्तले के भन्छ भन्दा सार्वजनिक नीति भनेको त क्रमिक रूपमा विकास हुँदै जाने कुरा हुन्, ड्रास्टिकली ओभरनाइट चाहिँ सार्वजनिक नीति निर्माण हुँदैनन् भन्छ। त्यसले गर्दा सार्वजनिक नीति निर्माणको सम्बन्धमा यी विविध खालका चाहिँ सिद्धान्तहरू छन्। यसलाई चाहिँ सार्वजनिक नीति विश्लेषणको सिद्धान्त पनि भन्छ। अब नेपालमा के छ सार्वजनिक नीति विश्लेषण? हेर्नुहोस्, सार्वजनिक नीतिको विश्लेषणको अवस्था नेपालमा के रहेछ? नेपालमा सार्वजनिक नीतिको तर्जुमाका क्रममा सामान्यतया सम्भावित विकल्पहरूको विकास र विश्लेषण गर्ने गरिन्छ। कुन नीति अवलम्बन गर्दा त्यसको प्रभाव र असर कस्तो हुन्छ भन्ने विषयमा सरकारवाला र विज्ञहरूबीच छलफल गर्ने गरिन्छ है। त्यो प्रत्येक मन्त्रालयमा नीतिको प्रारम्भिक चाहिने ड्राफ्ट बनाउनु पूर्व नै एउटा खालको छलफल हुन्छ। नीति विकल्पको वैज्ञानिक र व्यवस्थित तौरले विस्तृत विश्लेषण गरी उत्तम नीति विकल्प छनौट गर्ने प्रचलन भने खासै पाइँदैन। नयाँ नीतिहरूभन्दा पृष्ठभूमिका रूपमा अघिल्ला नीतिहरूको सामान्य समीक्षा गर्ने गरिन्छ। आवधिक योजनाको पहिलो खण्डमा विगतका नियोजनाहरूको समीक्षालाई समावेश गरिएको हुन्छ। एउटा उदाहरणको रूपमा तपाईँले जुनसुकै पनि 16औं योजना पढ्नुभयो भने 16औं योजनाको सुरुमा 15औं योजनाको चाहिँ समीक्षा गरे आउँछ है। अब हेर्नुहोस्, नीतिहरूको कार्यान्वयन भइरहँदा प्रगतिको समीक्षा र कार्यान्वयन पश्चात नतिजा र प्रभावको मूल्याङ्कन गर्ने गरिन्छ। यद्यपि धेरै जसो नीतिको हकमा भने यसो गर्ने गरेको पाइँदैन। विभिन्न संवैधानिक निकायहरू र खास गरी महालेखा परीक्षक र लोकसेवा आयोगले आफ्ना वार्षिक प्रतिवेदनमा आफूसँग सम्बन्धित नीतिको सामान्य विश्लेषण प्रस्तुत गर्ने गरेको पाइन्छ। पछिल्लो समय विश्वविद्यालयहरूले सरकारका नीतिको विस्तृत विश्लेषण गरी प्रतिवेदन सार्वजनिक गर्न सुरु गरेका छन्, जुन प्रशंसायोग्य छ भनेको छ। यो चाहिँ हामी कहाँ त ठ्याक्कै त्यति धेरै आउँछ, कार्यान्वयन त्यति राम्रो छैन। काठमाडौँ विश्वविद्यालयले भर्खर भर्खर चाहिँ सुरु गरेको छ। अब नीति विश्लेषणको सम्बन्धमा नेपालमा समस्याहरू के छन् त होइन? सार्वजनिक नीतिको विश्लेषणलाई खासै महत्त्व दिने गरेको पाइँदैन। नीतिको सम्भाव्यता अध्ययन, समीक्षा र मूल्याङ्कन सबै औपचारिकतामा पुरा गर्ने किसिमका मात्र होइन, वैज्ञानिक व्यवस्थित र विस्तृत भएको पाइँदैन। नीति विश्लेषणको उचित संयन्त्रको व्यवस्था नगरिनु होइन, नीति विश्लेषण गर्ने जिम्मेवारी कुन कुन निकायको भन्ने प्रश्न नहुनु होइन, अथवा यथेष्ट स्रोतको व्यवस्था र दक्ष जनशक्तिको अभाव हुनु, नयाँ नीति तर्जुमा गर्दा वा विद्यमान नीतिमा सुधार गर्दा नीति विश्लेषणको सिफारिसका आधारमा गर्ने प्रचलन नहुनु। अब कसले सिफारिस गर्ने, नीति गभर्नेन्स अथवा पोलिसी ल्याब नै छैन हामी कहाँ होइन। नीति विश्लेषण एक एकाडेमिक काम भएको भए तापनि हाम्रो विश्वविद्यालय तथा अन्य अध्ययन अनुसन्धान निकायले यसमा अपेक्षित भूमिका निर्वाह गर्न नसकेको यस्तो खालको समस्याहरू हामी कहाँ छ होइन। अब हामी कहाँ चाहिँ विश्वविद्यालयको काम भनेको पढ्ने र पढाउने भन्दा बाहिर केही पनि छैन, अध्ययन अनुसन्धान छैन। प्राध्यापकहरू, अब प्राध्यापकहरू नै राजनीतिक नेतृत्वको पछाडि पछाडि लाग्ने भएपछि कसरी नीति विश्लेषण हुन्छ? प्राध्यापक भने त नीतिको अध्ययन गर्ने, अनुसन्धान गर्ने, सिफारिस गर्ने सबभन्दा तपाईँको चाहिँ नि पहिलो महत्त्वपूर्ण भूमिका भनेको चाहिँ प्राध्यापकहरूको रहन्छ। सार्वजनिक नीति, शिक्षाको नीति भन्दाखेरि तपाईँको शिक्षाको विषयमा शिक्षा शास्त्रका प्राध्यापकहरू, शिक्षाशास्त्रीहरूले, राजनीति शास्त्रीहरूले अथवा कानुनसँग सम्बन्धित कानुनविदहरूले होइन, अथवा चाहिँ प्रशासनका नीतिको बारेमा प्रशासनका विदहरूले, जनप्रशासनविदहरूले त्यो नीतिको अनुसन्धान गर्ने, फिडब्याक दिने, रिपोर्ट दिने होइन, त्यसको आधार, त्यसलाई आधार मानेर बल्ल राजनीतिक कर्मीले काम गर्ने। अब हामी कहाँ त उल्टो छ, राजनीतिक कर्मीले त अब प्राध्यापकको भनेको मान्ने अथवा प्राध्यापकहरूको काम सिफारिस मान्ने कुरै छैन, उनीहरूले नै सबै काम गर्छन् होइन। त्यसले गर्दाखेरि त्यो खालको स्थिति समस्या छ, त्यसलाई समाधान गर्ने उपायहरू मैले यहाँ लेखिदिएँ। नीति विश्लेषणमा प्रशासनको कस्तो भूमिका रहन्छ भन्ने कुरा छ। तपाईँले यो क्वेसन पनि अलिकति सोध्न सक्छ है, छोटोमा गए पनि। नीति विश्लेषण गर्ने कुरामा नीतिको विषय विश्लेषण गर्न प्रशासनको भूमिका हुन्छ, समस्याको कारण र परिणाम बोध गर्न प्रशासनको भूमिका हुन्छ होइन।
नीतिको कारण तथा परिणामको विषयमा परीक्षण गर्न पनि प्रशासनको भूमिका हुन्छ। परीक्षणका आधारमा प्रक्षेपण गर्ने भोलिको नीतिको भविष्यवाणी अथवा त्यो कार्यान्वयन कस्तो होला नहोला भन्ने कुराको बारेमा पनि प्रशासनको भूमिका हुन्छ। नीतिको प्रभाव र नीतिको विकल्प छानबिन गर्न पनि प्रशासनको भूमिका हुन्छ। सार्वजनिक नीतिको वातावरणीय प्रभाव मूल्याङ्कन गर्न र नीतिको व्याख्या गरी कार्यान्वयन प्रविधिको विकास गर्न यी विविध चाहिने विषयवस्तुसँग प्रशासनको महत्त्वपूर्ण भूमिका रहन्छ भनेर चाहिँ सार्वजनिक नीति विश्लेषणमा प्रशासनको भूमिकालाई हजुरहरूले चाहिँ लेख्नुहोला है। अब यहाँ मैले विगतका प्रश्नहरू राखिदिएको छु। यी प्रश्नहरू चाहिँ तपाईँहरूले आफूले चाहिँ प्र्याक्टिस गर्नुहोला बिदाको समयमा। ल, यति कुरा चाहिँ मैले सार्वजनिक नीतिको बारेमा पढाएँ है। अब सार्वजनिक नीतिको बारेमा मैले 3टा क्लास पढाएँ। यो चाहिँ यहाँ जति नोटमा लेखिएको छ यति कुरा तपाईँहरूले राम्रोसँग पढ्नुभयो भने यहाँभन्दा बाहिर खासै किताबहरू अरू अरू नोटहरू खोजिराख्नु पर्दैन। मैले जहाँ जहाँ पुस्तक अथवा चाहिँ नि नोटहरू जहाँ राम्रो छ ती सबै कुराहरू समेटेर बनाइदिएको छु नोट है। यति पढेपछि यहाँभन्दा बाहिर क्वेसन जाँदैन सार्वजनिक नीतिको बारेमा। ल, आजलाई मैले क्लास यति गरेँ। सबैजनालाई thank you so much, good night है।